बंगलादेशमा एक छत्र राज गरिरहेकी प्रधानमन्त्री शेख हसिना देशै छाडेर भाग्नुपर्ने अवस्था आएपछि दक्षिण एसियाली राजनीति समेत तरङ्गित छ। भारतले आफ्नो नजिकको छिमेकी मुलुकमा भएको आन्दोलनपछि हिन्दू अल्पसंख्यकमाथि आक्रमण भइरहेको भन्दै विरोध जनाएको छ। नेपालमै समेत बंगलादेशी हिन्दूहरूमाथि भइरहेको आक्रमणको आलोचना भइरहेको छ। यता बंगलादेशमा जस्तै नेपालमा समेत नेताहरू विरुद्ध आन्दोलन हुनुपर्ने तर्क कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले गरिरहेको देखिन्छ। तर अहिलेका अवस्थामा भने बंगलादेशमा जस्तै राजनीतिक विद्रोह नेपालमा हुने आकलन गर्न सकिने अवस्था भने देखिएको छैन। तर नेपालका राजनीतिक दलहरू भने बंगलादेशको अवस्थालाई लिएर केही अत्तालिएको देखिएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी कमिटी बैठकमा यसबारे छलफल नै भएको छ। बंगलादेशमा देखिएको विद्रोहको असर नेपालमा पर्ने विषयमा माओवादी केन्द्रभित्र छलफल भएको हो।
हालै बङ्गलादेशमा घटेका घटनाहरू, त्यसको चाहिँ संसारैभरि पर्ने असर प्रभाव, नेपालमा पर्ने असर प्रभावको बारेमा पनि उहाँले चाहिँ आफ्ना भनाइहरू राख्नु भएको थियो र अब लोकतान्त्रिक अभ्यासप्रति सबै सतर्क सजग हुनुपर्ने कुराको चर्चा गर्दै उहाँले के भन्नुभयो त भन्दाखेरि अब वास्तवमा त्यसबाट पनि हामीले शिक्षा लिनुपर्छ।
त्यसो त बंगलादेशमा भइरहेको राजनैतिक विद्रोहले नेपालमा समेत सरकारलाई समस्या आउन सक्ने संकेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेका छन्। उनले सरकारमा रहेका दलहरूलाई बंगलादेशमा भएको आन्दोलनले असर गर्ने संकेत गरेका छन्।
हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकतासहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ।
यता सरकारमा रहेको दल नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत बंगलादेशको राजनीतिक अवस्थाबारे छलफल भएको छ। काङ्ग्रेसले लोकतन्त्रमा खतरा नआउने वातावरण सुनिश्चित गर्न बंगलादेश सरकारसँग आग्रह समेत गरेको छ।
यो बङ्गलादेशमा भएको जुन राजनैतिक घटनाक्रम छ त्यस सम्बन्धमा पनि छलफल भएको छ। त्यस विषयमा पनि हामी एउटा हाम्रो दृष्टिकोण चाँडै आउँछ।
काङ्ग्रेसले लोकतन्त्र पुनर्बहाली हुने र बंगलादेशी नागरिकको चाहना अनुसार संवैधानिक प्रक्रिया सुरु हुने विश्वास लिएको समेत बताएको छ। बंगलादेशमा भइरहेको राजनीतिक गतिविधिप्रति सरकारले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। त्यसो त सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत यो विषयमा अहिलेसम्म मौन देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।